सबै मान्छेलाई आफ्नो पावर चाहियो हो कि देशको लागि, जनताको लागि, देशलाई समृद्ध बनाउनको लागि लागि परेको उहिलेका पनि होइनन्, त्यसपछिका पनि होइनन्, अहिलेका पनि होइनन्।
हो हो।
र अहिले जुन जुन युवाहरूले हामी बनाउँछौँ भनिरहेछन् तिनीहरू त झन् पटक्कै होइन जस्तो लाग्छ मलाई।
जस्तै को को?
कुराको टुङ्गो छैन, कुराकै टुङ्गो छैन के। अब हिजो जस्तै नभन बुझिहाल्नुहुन्छ, हिजो कहाँ हुन्छ अब हाम्रो अब राजा साजा आउँदैन भन्ने मान्छेलाई आज राजा चाहियो भनिरहेछ
जस्तै
सबै चेन्जै भइसक्छ होइन, रातारात चेन्ज हुन्छ,
होइन।
हो
भोलि नै चेन्ज हुन्छ।
रातारात चेन्ज के,
अब
हो
दुईवटा कुरा होइन भनिसक्छ। अब त्यो पहिला चाहिँ विदेशमा चाहिँ फर्काउँ, हाम्रो चाहिँ विदेशमा भएको युवाहरू फर्काउने अभियान हो भन्दै गफ दिने मान्छेहरूले अहिले आएर फेरि आफै फर्किन्छन् नि भन्ने पनि आइरहेको छ होइन, देखाएको छ
भनिन्छ नि।
चेन्ज भइरहेछ।
नि त्यो पनि होइन।
त्यो एउटा पोइन्टसम्म मात्रै हो क्या त्यो,
अनि अनि सुन न नि, त्यो भ्रष्टाचारको लागि म एउटा ऊ बनाउँछु, म त्यो ठाउँमा पुग्यो भने भ्रष्टाचारको लागि म यस्तो बनाउँछु उस्तो बनाउँछु, एकदम जिरो भ्रष्टाचारमा ल्याउँछु भन्दाखेरि ल्याउँछ होला भनेर सब जनताले विश्वास पनि गर्यो, भोट पनि दियो होइन, पठायो पनि होइन।
लास्टमा आफै लास्टमा
लास्टमा फेरि कुम्ल्याएको त फेरि आफैतिर होइन, झन्डै झन्डै प्रमाणित भनेपछि अब ट्रस्ट कसलाई गर्छौ त तिमी?
आफूतिर सबै। विश्वास गर्न सकिँदैन यो पोलिटिक्स भन्ने कुरामा त कसैलाई रातारात चेन्ज हुने कुरा हो।
अँ भने है त्यो चाहिँ
एक कलमा फेरिन्छ अनि पार्टी नै फेरिन्छ मान्छेहरूको।
राजा सुब्बाले धोका दियो जनतालाई क्या। चितवनको त्यत्रो त्यो चाहिँ केटी मान्छेहरूले चाहिँ बचाउनु गएको मलाई त्यो फाँसी हुने बेला त बचाएको हो नि त, चितवनको केटी मान्छेहरूले बचाएको त हो नि रवि लामिछानेलाई होइन, रविजीलाई।
रविजीलाई।
अब त्यो त धोका भयो नि त लास्टमा, सहकारी हान्दै रहेछ, त्यो गरे रहेछ, ऊ गरे रहेछ। होइन ल ठिक छ, होइन सहकारी हान्दा यताउति हान्दा दुनियाँ जे लफडाबाजी जे गरोस् उसको पर्सनल लाइफ हो, जस्तो जे गरोस् उसले अब पत्रकार हुँदाखेरि दुनियाँलाई
तर हामीले एक्सपेक्ट गरे अनुसार नयाँ आइसकेपछि जनतालाई को त्यतिको विश्वास जितिसकेको मान्छे क्लिन चाहिँ हुनुपर्थ्यो।
एक्ज्याक्टली, आफू नै क्लिन भएर छिर्नु पर्थ्यो क्या पहिले नै,
अहिलेसम्म राजनीति क्लिन भने चाहिँ बालेन चाहिँ राजनीतिक हिसाबमा क्लिन छ। त्यही भएर अहिलेसम्म उसलाई चाहिँ उसले जे पाइदिए बोल्दा जे पाइदिए गर्दा उसले शक्ति उसलाई दिएको साँच्चीकै नियमको शक्ति प्रयोग गर्दाखेरि यहाँ गाह्रो हुन्थ्यो नि त, तर उसलाई किन गाह्रो
हो,
फसेको छैन भन्ने कुरा
फस्या छैन, किन भन्दा उसको राजनीतिक हिस्ट्री छैन,
छैन उसको हिस्ट्री छैन, हिस्ट्री के
हिस्ट्री क्लिन छ।
क्लिन हिस्ट्री क्या,
हो त्यो हो, क्लिन हिस्ट्री चाहिँ भयो भने चाहिँ ट्रस्ट
त्यो चाहिँ भयो भने ठिक छ।
ट्रस्ट गर्नुपर्छ।
गर्नु पर्यो होइन।
अनि त्यही भएर अब 84मा बालेनले के गर्नु पऱ्यो भन्दाखेरि सबै वडा वडामा यो मान्छे ठिक छ भनेर उसले थप्पा दिनु पऱ्यो। हामी वडामा गएर त्यहाँ भोट हाल्छौँ, त्यसपछि होल वडादेखि लिएर त्यो नगरपालिका मेयर सब बालेन चाहिँ उसको भएपछि पार्टी नै खोल्नु परेन नि।
सबैलाई खुसुक्क खुसुक्क ल्याएर दाइ सोध्नु पऱ्यो, केही छैन नि भित्र फस्ने कुरा भनेर पहिले नै सुरुमा, अनि मात्र छिराउनु पऱ्यो।
खुसी चट्ट लाएर सबै गरेर जस्ट इमेजिन उसले थाहा हुन्छ नि, मान्छे थाहा भइहाल्छ नि, समाजले छाने हुन्छ। त्यो समाजले साँच्चीकै सामाजिक भित्र सञ्चार मान्छेभित्र गएर हेऱ्यो भने त समाजले छानिएको मान्छे देखिन्छ, ऊ अगाडि नजाने किनकि ऊ गुन्डा हुँदैन नि त।
अनि के एउटा कुराको उत्सव होइन, अनि फसाइयो फसाइयो भन्छ कि होइन, भने हरेक कुरामा जस्तै सामान्य केटाकेटीको विषयमा पनि रिलेसनसिपमा पनि फलानुले फलानु फसायो भन्छ कि होइन, केटीले केटा फसायो अरे, केटाले केटी फसायो भन्छ होइन।
केटीले नै केटालाई शक्ति केटीमा भएर हो कि
होइन, फसाएको चाहिँ जस्तै फसाएको चाहिँ कसैले पनि हुँदैन कि खासमा होइन। अहिले यो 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 काण्ड, यो सहकारीको काण्डमा पनि फसाएकै भन्न मिल्दैन हो, किनकि फौड नै भयो देखिएर त हिस्ट्री क्लिन नहुँदाखेरि त अहिलेसम्म अब बसिरहनु भएको होला होइन।
देखेर त हो। होइन राम्ररी राख्नु पर्यो। अब जे नै गरे भए पनि अब बलात्कारी र हत्यारा त राम्ररी राख्छ भनेपछि एउटा चाहिँ सहकारी ठगो होला नहोला थाहा छैन, अदालतले भनिराखेको छ,
त्यो क्राइम भन्ने कुरा त्यस्तो हुँदैन। क्राइम भन्ने कुरा चाहिँ त्यो बलात्कार त निकालेछ, अब यो पनि हुँदैन कि त्यस्तो हुन्छ त्यो
हुँदैन। त्यो मैले भने
होइन, त्यो सहकारीले कतिजना मान्छे मरे पैसा नभए त्यो पनि छ नि,
त्यो चिज
हो ल ठिक छ, ऊ पनि
कतिजना
धेरै कुरा छ नि,
हत्यारा, ल ऊ पनि एउटा यसमा
मान्छे सुसाइड
इफेक्ट धेरैलाई गर्छ नि।
हत्यारा हुनसक्छ होइन, ल हत्यारा बलात्कारी नै भए पनि एउटा एज अ मानवताको नाताले उसलाई राम्रो ठाउँमा त राख्नु पऱ्यो नि त, किराँत खोरमा त राख्ने होइन नि त नर्मल। त्यो त त्यो भनेको के भने त्यो भनेको चाहिँ failed government is at power भन्ने कुरा चाहिँ देखिन्छ सिधै होइन। अझ अर्को एउटा कुरा, हाम्रो यो रमेश कोइराला, डाक्टर रमेश कोइराला जुन सर्जन छ नि, नेपाल छोडेर जाँदैछ 25 वर्षदेखि होइन। ऊ चाहिँ हाम्रो चाहिँ यो नेपालमा अब कार्डियो सर्जन होइन। इमेजिन गर्नु न, मुटुको विशेषज्ञ डक्टर, उसलाई पैसा नपुग्यो होला, इज्जत नपुग्यो होला, ज्ञान नहोला र उसलाई कति चिज कन्ट्रोल, उसको लाइफ कति चिज होला, तर ऊ के देखेर देश छोडेर भाग्दैछ त 25 वर्षपछि? मलाई त एकदम डर लागेको छ भने यो न्युज पढेर।
वाक्क भयो होला नि, किन
त्यस होइन
के देख्यो
जाएको छ अरू त
हेर न, एउटा भैँसी थियो त्यो पनि मऱ्यो, अब 25,000 ऋण लिएको त्यो पनि तिर्नु सकिनँ, म त दुबई जानै पऱ्यो भन्ने एउटा बाध्यता छ मान्छेको होइन। त्यो बाध्यता ठिक छ क्या, त्यो बाध्यता भनेको एकदम कमसल उसमा भएको कारणले बाध्य भयो बिचरा जानै पऱ्यो भन्ने भयो मानिन्छ। तर एउटा सर्जन 25 वर्ष सर्जन भएको मान्छेले देशै उसले के भनेको छ, देश पेसा सबै चिज छोडेर जाँदैछु भनेको छ।
फ्रस्ट्रेसन त्यही त हो नि,
फ्रस्ट्रेसन किन भन्दाखेरि उपकुलपति बन्नुपर्ने ऊ होइन, नेपाल मेडिकल उसको उपकुलपति बनाउनु पनि दुईचोटिसम्म हाम्रो चाहिँ भाउजूले रोके रोके भयो क्या, किनकि बाँडेर खान्छन् क्या जस्तो
फेरि अर्को कुरा भन्छु, त्यो रोके रोके भयो त्यो त गलत भयो, ऊमाथि भएको अन्याय हो अरे।
भित्रभित्र त हो नि,
तर म फेरि के भन्छु भने नि फेरि जस्तै के उहाँले गरेको चाहिँ उपकुलपति हुनकै लागि हो त फेरि सेवा भन्ने कुरा
होइन सेवा,
देश र जनताको लागि उहाँले आफूलाई
गर न
तर
गर्नु
सेवा।
उपकुलपति भएर जुन सेवा गर्न पाइन्छ नि, जुन तपाईँले चाहिँ फर्मुलेट गर्न सक्नुहुन्छ स्ट्राटेजी, जस्तो साइन हान्ने भयो नि त, साइन हानिदिएपछि त्यो नियम बन्छ भने
त्यसो भए त कार्यकारी प्रधानमन्त्री भयो भने त झन् झन् बढ्ता गर्न सकिन्छ, समाजसेवै गर्न सकिन्छ, झन् धेरै होइन धेरै
त्यो चाहिँ फेरि राजनीति भयो नि, त्यो राजनीति भयो।
त्यो पनि राजनीति त भयो नि, हस्पिटलको राजनीति भयो नि त्यो त।
हुन्छ होइन। त्यो पनि राजनीति नै हो काइन्ड अफ, त्यो पनि राजनीति हुन्छ होइन।
तर लाइक यस्तो हुन्छ, तर यस्तो क्या, एकदम सक्सेसफुल मान्छे नेपालमै बसिरहेछ ऊ 25 वर्षदेखि होइन, तर ऊ समथिङ उसले देखेर अब चाहिँ सकिँदैन यहाँ भनेर छोडेर जाँदैछ।
अब त्यसले पद पाएन भनेर भाग्ने भनेपछि अब त्यो पनि त स्वार्थी त मानिन्छ नि त होइन।
लास्टमा त्यही भयो नि, लास्टमा त्यही भयो।
त्यो के हो मेरो विचारमा चाहिँ त्यो गलत हो होइन।
होइन होइन, लास्टमा त ठिकै हो तपाईँको।
होइन, म भन्छु ल स्वार्थ, म भन्छु स्वार्थ कहाँसम्म राख्न पाइन्छ भन्दाखेरि तपाईँले गरेको इनपुटको आउटपुट हुनुपर्छ भने स्वार्थ त राख्न पाइयो, पाइयो।
त्यो त राख्न पाएँ। अब म सिम्पल, तिमीले अहिले चिलपिल चलाइरहेको छौ होइन, चिलपिल चलाएँ मैले यहाँबाट, तिमीले त आफ्नो ट्यालेन्ट सो गरेको अथवा तिमीले इन्टरटेनमेन्ट गरिरहेको छौ आफ्नो यो युट्युबको थ्रुबाट होइन।
अँ अँ अँ
र मान्छेले अब हेरेन, खासमा म अरूको त योभन्दा झुर थियो तर पनि हेरिदियो, खतरा भयो। मैले यत्रो सेटअपहरू लगाएको छु, महँगो महँगो माइकहरू छ, मैले सबै गरिरहेको छु, तर मैले भने जस्तो भएन।
Thank you दिदी, याद गर्नुभएकोमा।
अब म चाहिँ भाग्नुपर्छ बाहिर भन्यो भने त्यो तिम्रो फल हो त्यो होइन।
छोड्ने कि कन्टिन्यू गर्छु नि? कन्टिन्यू त गर्नु पऱ्यो नि त आफ्नो काम।
सबै कुराहरू सबै मान्छेले सक्सेस हुनको लागि काम गर्ने होइन क्या, काम गर्नको लागि काम गर्ने हो क्या होइन।
तर यस्तो त दिजु, अब कस्तो सिचुएसन भन्दाखेरि मैले त्यो सबै चिज गरेँ, सबै मिहिनेत गरेँ, यहाँ सुन्नु न, यहाँ सुन्नु अब एक्जाम्पल, अनि त्यसपछि अब अनमोल तपाईँलाई मन पऱ्यो, तपाईँले अनमोललाई लिएर तपाईँ भागिदिनु भयो होइन।
त्यो त पाउनको लागि मात्रै भयो नि त्यो त।
अब अनमोल त बिहे गरिसकेको मान्छे हो, उसको बाउ आमा यो सब चिज बन्द हुन्छ भनेर यो बन्द भयो भने त मलाई टेन्सन हुन्छ नि त। कसैको थर्ड पर्सनको हातकोबाट भयो भने त झ्याउ हुन्छ नि त। त्यसरी नै प्रोग्रेसन त ठिक छ होइन, तर कसैको थर्ड पर्सनको चाहिँ अब्सट्याकल भइदियो भने चाहिँ मान्छेलाई झ्याउ क्या।
त्यो त यस्तो हुन्छ, जस्तै त्यो तिम्रो ऊबाट दृष्टिबाट हेर्दाखेरि पो उहाँ अब जसले अब बन्नु भएन भाग्दै हुनुहुन्छ होइन, उहाँ बेस्ट लाग्यो फेरि। अब फेरि उहाँको बराबर अरू छैनन् होला त, अरू पनि त छन् होला नि डेफिनेटली होइन।
काम गर्न सक्ने त छ नि, 25 वर्ष
यस्तो हुन्छ,
त्यतिको काम गर्न सक्ने, त्यतिको उहाँले 25 वर्ष गर्नुभएको छ, कोही 30 वर्षदेखि लगानी गरिरहेको होला नि
20 वर्ष गरेको होला नि त गरे।
चारवटा ठाउँमा होइन, चारवटा ठाउँमा दुईवटा कङ्ग्रेस दुईवटा एमाले हो क्या, चारवटा छ, दुईवटा कङ्ग्रेस दुईवटा एमाले, त्यसरी बाँडेर लिने हो क्या।
होइन। ठिक छ त,
अब पावर भएपछि लिन्छ नि त, अब के
That's bad man,
लिनु भयो त त्यो
गर्नु, केही गर्न सकिँदैन अब।
that's bad,
पावरमा त्यो एमाले चाहिँ उहाँ
त्यो
that's bad.
भएको भए त उहाँ लिनुहुन्थ्यो नि त फेरि। उहाँ चाहिँ कुन पार्टीको हुनुहुन्छ त्यो भन्ने फेरि यो कुरै हो फेरि।
Nothing, nobody, he's a cardio surgeon.
अहिले हरेक मान्छे डक्टरदेखि लिएर हुन्छ नि,
भित्रबाट कोही न कोही हुन्छ।
त्यही भएर त भाग्नु पऱ्यो नि, त्यही भएर भाग्नु पऱ्यो, त्यही भएर भाग्नु पऱ्यो।
हरेक मान्छेहरू अहिले पार्टीगत छन् है फेरि। पार्टीगत छैनौँ चाहिँ भन्न चाहिँ मिल्दैन।
तर काहीँ पोजिसनमा पुग्नु पनि कोही न कोही त चिन्नै पर्छ त, पर्दैन र तपाईँको एक्सपिरियन्सले मात्र पनि त हुँदैन नि।
होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, चिकित्सक क्षेत्र भनेको चाहिँ कस्तो भन्दाखेरि स्किल नै अगाडि बढ्छ, किन तिमीलाई नै त्यो रौँ काट्न आउँछ, रौँ जत्रो नर्म भने अरूलाई काट्न आउँदैन भन्यो भने पोलिटिक्स गरेर त्यो रौँ नै काट्न आउने मान्छेलाई ल्याएर हुँदैन क्या। He is the fucking expert, he has to come, किनकि उसलाई नै मात्र त्यो रौँ काट्न आउँछ अथवा डायग्नोसिस गर्न आउँछ। ए यो यसरी तिनचोटि घुमघुरा भनेपछि एकचोटि यो टेस्ट गर्दा टाइपको मान्छे हो क्या ऊ।
भोलि अनि रौँ काटे बापट चाहिँ मलाई हुनुपर्छ भन्ने सोच्नु भएन, उसो त कामलाई सोच्नु पऱ्यो नि त उसले
त्यो त काम हो। तर अब कस्तो हुन्छ भन्दाखेरि ऊ चाहिँ तल्लो स्तरमा हुँदाखेरि हेर्नुहोस् यो रौँ राम्ररी काट्नलाई अहिले अमेरिकामा सिमेन्सको योवाला मेसिन छ, योवाला मेसिन 2.5 करोड पर्छ, हामी किन्न सक्छौँ भन्छ उसले। उसले त्यो आइडिया दिन्छ, उपकुलपति चोर हुन्छ, उसले 2.5 करोड पर्ने मेसिन 10 करोडमा ल्याइदिन्छ क्या। अनि उसलाई नि घाटा, उसलाई नि घाटा। अनि एउटा पेसेन्टलाई 10 करोडमा हस्पिटलभित्र छिरेको मेसिन चलाउँदाखेरि पर व्यक्ति कति लिने, 50,000 लिनु पऱ्यो नि त।
पऱ्यो।
तर 2 करोडमा आएको भए त पर व्यक्ति 200मा हुने भयो नि त। भनेपछि गाउँको मान्छेले नि त्यो मेसिन युज गर्नु पायो क्या। So that is why he wants to become उपकुलपति, so that 2 करोडको machine 2 करोडमा आउने, अझ उसले गफ गरेर त्यसलाई 1.5 करोडमा लिएर आउने, सो that एउटा सर्वसाधारण मान्छेले पनि 200मा चलाउनु पाओस् त्यो मेसिन, not कि 50,000मा हो।
त्यो फेरि यस्तो रहेछ कि त्यो फेरि त्यो पदमा नपुगिन्जेललाई रहेछ कि त्यो ड्रिम्स फेरि होइन, त्यहाँ नपुगिन्जेललाई हो कि उच्च फेरि त्यो ड्रिम्स।
मैले त्यही भन्ला थिएँ, त्यहाँ पुगेपछि कति पोल्नु उसले पनि सक्दैन क्या,
त्यहाँ पुगिसकेपछि एउटा कुरा सुन
तर ऊ त्यहाँ पुगेपछि पनि ऊ बाहिरै भाग्ने हो यस्तो हो।
सक्दैन क्या, त्यहाँ पुगेपछि पनि सक्दैन क्या।
त्यो चाहिँ होला, त्यो चाहिँ म मान्छु।
न, तिमीसँग तिमी हामी होइन यति धेरै हुन्छ नि पहिला हामीले अहो होइन होइन हामी त एकदम मनी माइन्डेड छैनौँ, हामी त पैसा त्यो भनेर भन्छौँ नै छ, तर भन्छौँ।
ल किन छ नि
तर तिमीलाई यत्रो ठुलो पैसै पैसा दियो भने हात मार्न त मन लाग्छ नि त, हुँदैन।
सुपर च्याट लाइक लेख्छस्,
यो त साधारण जनताहरूलाई पनि यसो बरु हजार हजार बाँडौँ बरु होइन, म त नलिउँ भन्ने हुँदैन नि त। बरु अरूलाई यसो एक एक हजार बाँडौँ तर यति चाहिँ हुत्याउन मन लाग्छ नि त ठाउँमा बसेपछि
त्यो त मन लाग्छ।
पापा चाहिँ तिमीलाई बरु होइन भनेर हुन्छ,
होइन। त्यो ठाउँमा त्यो सपना हुने भने ठाउँमा नपुगिन्जेललाई हो।
नपुग्ने।